सम्पूर्ण साथीहरूलाई चाहिँ यो मेरो न्यू ब्लगमा अर्को भिडियोमा चाहिँ फेरि स्वागत गर्न चाहन्छु। म चाहिँ धेरै साथीहरूले चाहिँ कुन कुन जिल्लामा चाहिँ हाम्रो डेलिभरी हुन्छ भनेर चाहिँ भनौँ न क्वेसनहरू गरिराख्नु भएको छ। विशेष गरेर नुवाकोट होइन, अनि सुदूरपश्चिम, कैलाली र सँगसँगै कर्णाली पुल साइडतिरबाट पनि धेरै साथीहरूले फोन गर्नुभएको थियो। तर मैले फोन प्लस वाट्सएप अनि म्यासेज पनि मैले धेरै कमेन्टहरू पनि देखिरहेको छु मेरो युट्युबमा होइन। म चाहिँ अहिले विशेष गरेर के क्लियर गर्न चाहन्छु भनेदेखि साथीहरू, हाम्रो डेलिभरी सेवा भनेको काठमाडौँ, पोखरा सँगसँगै मोरङ, सुनसरी, झापा, इलाम होइन, त्यसै गरेर यता लगेर तपाईँको काठमाडौँसम्म, सँगसँगै पोखरा जिल्ला, अनि त्यहाँदेखि लिएर चाहिँ तपाईँको हामीले सेवा दिँदै आएको चाहिँ अलिकति क्वान्टिटीमा भयो भनेदेखि विशेष गरेर क्वान्टिटीमा यो तपाईँको डिपेन्ड्स रहन्छ होइन। तपाईँले कति पिस अर्डर गर्नुभएको छ त्यसमा पनि चाहिँ भनौँ न डिपेन्ड रहन्छ डेलिभरी गर्ने हो या नगर्ने भनेर। तर कम्तीमा पनि हाम्रो तपाईँले भनौँ न 60देखि माथि, किनभनेदेखि लामो डिस्टेन्सको लागि त अलिकति गाडी भाडा पनि ज्यादा भएको कारणले गर्दाखेरि कम्तीमा पनि तपाईँले अर्डर गर्दाखेरि 60 पिसभन्दा माथि गर्नुभयो भनेदेखि हामीले टाढा भनेको होइन भनौँ न नेपालगञ्जसम्म चाहिँ हामीले डेलिभरी दिन सक्छौँ है। त्यो पनि अब के कतिको रेन्जमा छ तपाईँले उहाँ जस्तो कि सुदूरपश्चिमको साथीहरूलाई पनि चाहिँ तपाईँले त्यहाँ नेपालगञ्जदेखि कभर गर्न सक्नुहुन्छ अथवा नेपालगञ्जदेखि चाहिँ तपाईँले भनौँ न बच्चाहरू रिसिभ गर्न सक्नुहुन्छ भने त्यहाँसम्म नै हाम्रो डेलिभरी सेवा चाहिँ भनौँ न छ भनेर चाहिँ तपाईँलाई विशेष म आज यो भिडियोमा चाहिँ आज चाहिँ कुन कुन जिल्ला हामी चाहिँ कहाँसम्म चाहिँ डेलिभरी दिन सक्छौँ भनेर चाहिँ म आज तपाईँलाई विशेष गरेर चाहिँ यो हाम्रो डेलिभरी सेवा चाहिँ कहाँसम्म चाहिँ जान्छ भनेर चाहिँ आज यो भिडियोमा चाहिँ फोकस गर्न खोजिरहेको छु। किनभने धेरै साथीहरूले नुवाकोट, धनुषा, धेरै धेरै ठाउँबाट चाहिँ मलाई बच्चा चाहिएको थियो भन्ने खालको चाहिँ भनौँ न रिक्वेस्ट गरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ क्लियर होस् भनेर चाहिँ मैले यो एउटा भिडियो बनाएको है। कस्तो भने तपाईँको कम्तीमा पनि 50 मिनिमम पनि 60देखि माथि भयो भने चाहिँ हामीलाई डेलिभरी गर्नलाई सजिलो हुन्छ। किनकि भाडा अलिकति भनौँ न लो कस्टमा चाहिँ हामीले कभर गर्न सकिन्छ। किनभने जति धेरै सङ्ख्या उति चाहिँ हामीलाई कम्ती कस्ट पर्न जान्छ। त्यसले गर्दाखेरि हामीलाई मिनिमम पनि 60 पिसदेखि माथि भयो भने चाहिँ हामीले तपाईँहरूलाई डेलिभरी दिन सक्छौँ। अनि र हामीले टाढा भनेको चाहिँ नेपालगञ्जसम्म, हाम्रो चाहिँ यहाँ नेपालगञ्जसम्म भनौँ न यो झापादेखि लिएर नेपालगञ्जसम्मको चाहिँ एरियामा चाहिँ हामीले अहिले डेलिभरी दिँदै आएको छौँ। यदि तपाईँको फेरि पनि मैले क्लियर हुन खोजेँ भनौँ न एकदमै क्लियर गराउन चाहेँ, कम्तीमा पनि थोरैमा 60 पिस चाहिँ अनिवार्य हुनुपऱ्यो। 60 पिसदेखि माथि भयो भनेदेखि चाहिँ अझ राम्रो, 60 पिसभन्दा माथि भयो भनेदेखि त झन् राम्रो भइहाल्यो। तर एकदमै तपाईँहरूले तर ग्रुपमा पनि मगाउन सक्नुहुन्छ, जस्तो कि 8-10जना, 4-5जना मिलेर होइन, त्यसरी पनि ग्रुपमै भयो भनेदेखि चाहिँ हामीले ठ्याक्क लगेर एउटा भनौँ न पोइन्टेड एरियामा गएर झारिदिने, अनि त्यहाँदेखि तपाईँहरूले चाहिँ आफ्नो आफूलाई चाहिएको कतिवटा सङ्ख्या हो त्यसरी पनि रिसिभ गर्न सक्नुहुन्छ होइन। हामीले चाहिँ त्यसरी चाहिँ दिँदै पनि आएको छौँ विगत लामो समयदेखि। किनभनेदेखि अब ग्रुपमा मिलेर गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ सहज हुन्छ होइन, कसैलाई पनि भार पर्दैन। विशेष गरेर एकजना साथी कसैले एउटै मान्छेले चाहिँ सम्भव कतिपय ठाउँमा सम्भव नहोला होइन, 60, 70, 80वटा चाहिँ डेलिभरी गर्नको लागि होइन, अथवा पाल्नको लागि सायद ठाउँ कम होला के भने जस्तो सम्पूर्ण कुराहरू नहोला। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले जोइनमा ग्रुपमा पनि अर्डर गर्नुभयो भनेदेखि चाहिँ हामीले तपाईँलाई एभाइलेबल गराउँछौँ है। विशेष गरेर नुवाकोटको साथीहरू सम्पूर्ण त्यता चितवनको साथीहरू, हामी तपाईँको दुईवटा तिनवटा लिएर चाहिँ होइन सम्भव हुँदैन। त्यसले गर्दाखेरि मैले अघि पनि भने अलिकति क्वान्टिटीमा चाहिँ तपाईँहरूले अर्डर गर्नुभयो भनेदेखि, तर अहिले फिलहालको लागि चाहिँ हामीलाई लगभग 3 महिनाको लागि चाहिँ 2-3 महिनाको लागि चाहिँ बुक छ अलरेडी बच्चाहरू होइन।
त्यसले गर्दाखेरि अलिकति क्युमा बसेर चाहिँ तपाईँले होल्ड गर्नु भने हामी बेस्ट क्वालिटीको बेस्ट बच्चा चाहिँ दिन्छौँ होइन। त्यसो गर्दाखेरि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तपाईँले होल्ड गरे पनि राम्रो राम्रो चिज पाउनुहुन्छ। त्यो चाहिँ एकदमै बेस्ट जस्तो लाग्छ मलाई, किनभने तपाईँलाई हामीले चाहिँ के गरेको छ भने फेरि डेलिभरी दिने क्रममा कलेक्सन चाहिँ हामी दिँदैनौँ, किनभने हाम्रो यो विशुद्ध भोटे घुम्ती कृषि फार्ममा उत्पादित बच्चाहरू मात्रै तपाईँहरूलाई सम्म चाहिँ हामी डेलिभरी दिन्छौँ। किनभनेदेखि अर्काको अरू फार्मबाट अथवा अरूको खोरबाट उठाएको चाहिँ के कस्तो हुन्छ हामीलाई थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी विशुद्ध हामीसँग 80-90वटा माउ छ, त्यसबाट तिनीहरूले नै उत्पादन गरिएको बच्चाहरू चाहिँ तपाईँहरूको फर्मसम्म चाहिँ हामीले डेलिभरी दिने हो, ताकि डेलिभरीमा चाहिँ पछि तपाईँको भनौँ न अहिलेसम्म चाहिँ कुनै साथीहरूले पनि भनौँ न ग्रोथ राम्रो आएको छैन, नआएको एकदमै आएन भनेर चाहिँ अहिलेसम्म कम्प्लेन नआएको अवस्थामा हामीले एकदमै राम्रो चाहिँ दिन खोजिराखेको छौँ, ताकि फेरि पनि राम्रो राम्रो अर्डर आओस्, फेरि पनि राम्ररी नै तपाईँहरूलाई को फर्ममा गएपछि राम्रो ग्रोथ भयो भने नै फेरि हामीहरू पनि बच्चाको डिमान्ड तपाईँहरूले गर्ने यसरी, किनभने मैले वान टाइम बिजनेस होइन, मेरो त लास्टिङ हो। त्यसले गर्दाखेरि चाहिँ होइन तपाईँहरूलाई जति सक्दो बेस्ट क्वालिटी दिनु नै मेरो चाहिँ उद्देश्य रहेको छ। जस्तो कि हामीले चाहिँ तपाईँलाई यो टाइपको बच्चाहरू होइन, हेल्दी बच्चाहरू अनि एकदमै तपाईँले केही महिनामै केही ल्याएको केही दिनमै यो साइजको बच्चाहरू अथवा केही महिनामै यो साइजको जति सक्दो राम्रो ग्रोथ चाहिँ आउँछ भनेर चाहिँ हामीले तपाईँहरूलाई एकदमै होइन बेस्ट क्वालिटीको चाहिँ हामी तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ साथीहरू। किनकि हामीले जति राम्रो, मैले अघि पनि भनिसकेँ, जति राम्रो बच्चाहरू तपाईँहरूको सामुद अथवा तपाईँको फर्ममा तपाईँले रिसिभ गर्नुभयो हामीले दिएको बच्चाहरू, त्यसरी नै चाहिँ फेरि पनि तपाईँको राम्रो फाइदा अथवा तपाईँलाई इन्कम भयो भने नै फेरि पनि रिक्वेस्ट गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ होइन हामी चाहिँ चाहन्छौँ तपाईँहरूलाई बेस्ट भन्दा पनि बेस्ट क्वालिटी दिनलाई। किन अनि फेरि हाम्रो के छ विशेषता भनेदेखि माउबाट छुट्याइसकेर, विशेष गरेर माउबाट निकालेर होइन, अनि माउबाट यसरी बेग्लै राखेर होइन यसरी हामी यसरी छुट्याउँछौँ। यहाँ देख्न सक्नुहुन्छ ब्लकहरू। यो चाहिँ कस्तो भनेदेखि हामीले छुट्याएर होइन, छुट्याइसकेर एकदमै दानामा विशुद्ध दानामा लागेर अनि एउटा लुज मोसन हुन्छ जुन चाहिँ डाइरिया जस्तो, त्यो डाइरिया माउबाट छुट्याएपछि चाहिँ कस्तो हुन्छ नि डाइरिया जस्तो हुन्छ एकचोटि। त्यो अवस्थालाई पनि चाहिँ त्यो क्षण पनि क्रस गरिसकेपछि जबकि हेल्दी बच्चाहरू चाहिँ तपाईँहरूसँग हामी चाहिँ डेलिभरी दिन चाहन्छौँ, ताकि तपाईँहरूले गएर पछि भनौँ न भोटे घुम्ती कृषि फार्मबाट ल्याइसकेको बच्चाहरूमा चाहिँ लुज मोसन छैन होइन, अथवा डाइरिया छैन। किनभनेदेखि यसलाई चाहिँ दानामा धेरै साथीहरूले त धेरै राम्रो कुरा पनि गर्नुभएको छ। यहाँबाट ल्याएको बच्चाहरू चाहिँ कहिले पनि यस डाइरिया हुँदैन, किनभने उहाँहरूले अलरेडी बच्चाबाट छुट्याइसकेको, माउबाट छुट्याएर बच्चालाई चाहिँ विशेष हामी चाहिँ यसरी दाना यहाँ उहाँ यसरी दिन्छौँ होइन। त्यही भएर पनि उहाँहरूले एकदमै प्राउड फिल गर्नुभएको छ कि अहिलेसम्म भोटे घुम्ती कृषि फार्मबाट ल्याएको चिजहरू चाहिँ मा चाहिँ कम्प्लेन छैन भनेर। हामी पनि त्यही नै चाहन्छौँ र हाम्रो बजारमा पनि त्यस्तै चिज आओस् र भइसक्यो तपाईँहरूलाई निराश नबनाउने चाहिँ हाम्रो एउटा एकदमै चाहना हो होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम हाम्रो दिनरातको मेहनत चाहिँ यही नै हो, ताकि चिज राम्रो बजारसम्म पुर्याउन सकौँ र साथीहरूको नयाँ पाल्ने साथी अथवा सम्पूर्ण साथीहरूकोसम्म चाहिँ भोटे घुम्ती कृषि फार्मबाट लगिएको बच्चाहरूमा चाहिँ कुनै पनि कम्प्लेन नआओस् भन्ने चाहिँ हाम्रो चाहना हो होइन। यदि त्यो भयो भनेदेखि चाहिँ मलाई पनि काम गर्नलाई अझ हौसला जोस जाँगर आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ भनौँ न तपाईँहरूलाई पनि मेरो फार्मबाट लगेको बच्चाबाट जति धेरै नाफा भयो फेरि पनि तपाईँले डिमान्ड गर्नुहुन्छ। यसरी नै हो लास्टिङ जाने भनेको। फेरि अहिले फेरि कस्तो छ भने कि मासुको भाउ अत्याधिक भएको कारणले गर्दाखेरि बङ्गुरको डिमान्ड पनि विशेष गरेर बङ्गुरको बच्चाको डिमान्ड अत्याधिक छ। मेरोमा अहिले 3 महिनासम्मको लागि बुकिङ छ, अग्रिम बुकिङ। मैले फेरि यहाँ देख्नुहुन्छ यसकोमा बच्चा प्रशस्तै छ होला। यो बच्चा मसँग भए तापनि म चाहिँ अहिले सिद्धिहाल्दिनँ। किन त भन्दाखेरि यसलाई विशेष गरेर ट्रिटमेन्ट, यसको जुकाको दबाई औषधिहरू र लुज मोसनहरू कम्प्लिट भएर यसलाई यो रेडी भइसकेपछि मात्रै हामी चाहिँ त्यसरी दिन्छौँ। किनभने मसँग अहिले बच्चा पनि छ धेरै, तर म अहिले बच्चा छ भन्दैमा माउसँगै डुङ्गी निकालेर दिइहाल्ने होइन। यसलाई ट्रिटमेन्ट गरेर यसको बेस्ट भनौँ भएर अब चाहिँ भनौँ न कृषकलाई लाँदाखेरि, साथीभाइहरूलाई लाँदाखेरि चाहिँ असर पर्दैन भनेपछि जब त्यो कन्डिसनको फिल हुन्छ अनि मात्रै मैले चाहिँ त्यो बच्चाहरू चाहिँ पठाउने हो, ताकि कम्प्लेन नआओस्, साथीहरूलाई पनि भनौँ न नयाँ जुन साथी पाल्ने साथीहरू हुन्छ उहाँलाई पनि दिक्कत नहोस् होइन। त्यो चाहिँ हाम्रो विशेष चाहना हो र त्यो चाहनालाई चाहिँ तपाईँहरूले पनि बुझिदिनु पर्यो। र हाम्रो भनौँ न अब विशेष गरेर हाम्रो चाहिँ बेस भनेको प्लेट दाना नै हो। हामी चाहिँ प्लेट दाना खुवाएर नै बच्चाहरूलाई चाहिँ अहिलेसम्म यो अवस्थासम्म ल्याउँछौँ। बच्चा भनेको एकदमै हेल्दी छ, एकदम राम्रो छ, बच्चामा कुनै कम्प्लेन छैन। त्यही नै भएर नै होला साथीहरू अग्रिम बुकिङमा आउनुहुन्छ हामीसँग। साथीहरू तपाईँहरू पनि यदि विशेष गरेर भोटे घुम्ती कृषि फार्मबाटै चाहिँ बच्चाहरू लिन चाहनुहुन्छ भनेदेखि चाहिँ अलिकति अगाडि होइन तपाईँले हामीलाई सम्पर्क राखेर चाहिँ केही समय होल्ड गर्नु, तर बेस्ट क्वालिटीको बच्चाहरू चाहिँ हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ भन्न चाहिँ चाहन्छौँ है। अनि सँगसँगै अहिले मैले विशेष गरी डेलिभरीको बारेमा म कुरा गर्दै थिएँ होइन। डेलिभरी चाहिँ हाम्रो अन्तिम भनौँ अथवा अन्तिम गन्तव्य भनेको चाहिँ नेपालगञ्जसम्म चाहिँ हामी डेलिभरी गर्न सक्छौँ यदि क्वान्टिटी 50-60देखि माथि भएमा है। भएमा यो साइज यस्तो खालको बच्चाहरू चाहिँ हामी तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ है त साथीहरू। अरूमा पनि सकिन्छ सक्न चाहिँ, तर अलिक नजिकको एरिया भयो भनौँ काठमाडौँ, पोखरा, चितवन, यस्तो यस्तो चिजहरूलाई चाहिँ हामीले विशेष गरेर कभर गरेको छौँ। र 60वटा भयो भनेदेखि हामी कम्तीमा 60वटा भयो भनेदेखि हामी सिधै तपाईँको फार्मसम्म चाहिँ ल्याउने व्यवस्था मिलाउनेछौँ है त साथीहरू। अब आजको लागि चाहिँ विशेष गरेर मैले डेलिभरीको बारेमा चाहिँ विशेष गरेँ, सँगसँगै भोटे घुम्ती कृषि फार्ममा उत्पादित बच्चाहरू चाहिँ कहाँसम्म डेलिभरी गरिन्छ भन्ने बारेमा हो आज चाहिँ। तपाईँलाई पनि कुनै जिज्ञासा छ बङ्गुर पालन सम्बन्धी भनेदेखि तपाईँले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ।